नमस्कार, म सुनिता कार्की। गीत र सङ्गीत सम्बन्धित विभिन्न कलाकारहरूको आवाज हामीले यस सुर साधना कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, हामी लामो समयदेखि काम गरेर आइरहनुभएका स्रष्टा र सर्जकहरूसँग कुराकानी गर्छौँ। उहाँका गीत सङ्गीत पनि यस सुर साधना कार्यक्रममा उहाँकै आवाजबाट प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामीसँग एकजना पुराना वरिष्ठ सङ्गीतकार गायक हुनुहुन्छ। उहाँका गीतहरू हरेक गाउँघरमा गुन्जने गर्दछन्। साँच्चीकै नै हरेक दर्शक श्रोताहरूलाई मन्त्रमुग्ध बनाउँछ उहाँका सिर्जनाले। दर्शकवृन्द, उही वरिष्ठ गायक सङ्गीतकार शान्तिराम राई यतिखेर हामीसँग हुनुहुन्छ। म उहाँलाई स्टेजमा आमन्त्रण गर्दै उहाँकै आवाजबाट आफ्ना केही गीतहरू प्रस्तुत गर्नुहुनको लागि अनुरोध गर्दछु।
नमस्कार, म गायक सङ्गीतकार शान्तिराम राई। म यो गीत गाउँदैछु, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। 51 सालको सम्झना हो यो, जुन बेला म नेपाली सङ्गीतको फाँटमा एउटा राम्रो सिर्जना गरेर अगाडि बढ्छु भनेर लागिरहेको थिएँ र सँगसँगै सम्झिन्छु रेडियो नेपाल, जुन बेला चाहिँ राष्ट्रिय गीत सङ्गीत प्रतियोगिता हुँदै गर्दा म यो सङ्गीत लिएर रेडियो नेपालको मञ्चमा उभिएको थिएँ। म यही गीत यहाँ समक्ष पेस गर्न चाहन्छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु। थकित छु, उदास छु, मनभरि पीरहरूले थिचिएको छु। छालहरू ओ छालहरू आएर प्रीति बसालेर जाऊ, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु, म किनारमा उभिएको छु। यसका रचनाकार भीष्म उप्रेती हुनुहुन्थ्यो र यसलाई रेकर्डिङमा चाहिँ राजेश पायल राई र जगदीश समालले गाउनुभएको थियो। म यहाँ समक्ष अर्को गीत पेस गर्न लागिरहेको छु र यो गीत धोका देऊ तिमीले कलेजोमा घाउ लाग्यो, यो साँच्चै म ती दिनहरू सम्झिन्छु कि म ठ्याक्कै 20-21 वर्षको उमेरमा मैले यो गीत कम्पोज गरेँ। मलाई लाग्छ त्यो बेला मैले कम्पोज गरेको गीतहरू बिक्न एकदमै गाह्रो थियो काठमाडौँको नेपालको सङ्गीत बजारमा, किनभने म सानो थिएँ, नयाँ कम्पोजर। तर यो गीत पछि सुक्मित गुरुङ, प्रसिद्ध गायिका सुक्मित गुरुङज्यूले गाएपछि चाहिँ अलिक यो हिट भयो। त्योभन्दा अगाडि सरोज कुमार श्रेष्ठज्यूले गाउनुभएको थियो र यसलाई रचना गर्नुभएको थियो बुद्धवीर लामाज्यूले। र म यो गीत यहाँ समक्ष मेरो आवाजमा आज पेस गर्न चाहन्छु।
बसौँ आफ्नो घर छैन, जाउँ घुम्ने ठाउँ छैन। बसौँ आफ्नो घर छैन, जाउँ घुम्ने ठाउँ छैन। मरुभूमि जिन्दगीमा तिम्रो न्यानो साथ छैन। मरुभूमि जिन्दगीमा तिम्रो न्यानो साथ छैन। आँसु दियौ तिमीले मुटुभित्र चोट लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो। हो बिछोडको गोलीले बदनामको दाग लाग्यो। धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो। बिछोडको गोलीले बदनामको दाग लाग्यो। हो बिछोडको गोलीले बदनामको दाग लाग्यो। धोका दियौ तिमीले। निर्दोष माया खै किन आज कैदी भएछ। निर्दोष माया खै किन आज कैदी भएछ। विश्वासघातको कारणले आत्मा रोइरहेछ। विश्वासघातको कारणले आत्मा रोइरहेछ। पिर दियौ तिमीले मनभित्र रोग लाग्यो। बिछोडको गोलीले बदनामको दाग लाग्यो। हो बिछोडको
यस गीतका रचनाकार हुनुहुन्छ श्रद्धेय बुद्धवीर लामा र यो गीतलाई गाउनुभएको थियो सत्यकला राईज्यूले। म अहिले यही गीत यहाँहरूलाई सुनाइरहेको छु।
हङकङ पुगी चाँडै नै बोलाउँछु भन्थ्यौ, तर तिमीले अर्कैलाई उडाइ लागेछौ। आइडी कार्डैले हो, आइडी कार्डैले धुरु धुरु रुवायो। आइडी कार्डैले तिमीलाई बेग्लै बनायो। आइडी कार्डैले मलाई एक्लै तडपायो। आइडी कार्डैले निलैलै ए निलैलै तिमीलाई हङकङ पुर्यायो। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा। तिमी भयौ विदेशमा परदेशी, म त भए स्वदेशमै परदेशी। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा।
मैले यो गीत सम्झिन्छु आज कि 32 वर्ष अगाडि, अर्थात् मेरो जीवनको पहिलो सङ्गीत हो यो। जब मैले हार्मोनियम बजाएर सङ्गीत गर्न सुरु गरेँ त्यो बेला यो सङ्गीत भयो कि भएन मलाई थाहै थिएन खास भन्यो भने। धेरै ठाउँमा मैले सुनाएँ अग्रज सिङ्गरहरूलाई, तर ममा कन्फिडेन्ट थिएन कि यो सङ्गीत भयो कि भएन। तर अहिले सङ्गीत भएछ, किनभने न्यू जेनेरेसन नयाँ पुस्ताले पनि अहिले यो गीत गाएको मैले सुनेको छु र उहाँहरूको मोबाइलमा यो गीत राखिएको छ। पवित्र सुब्बाले गाउनुभएको त्यो बेला श्रवण मुकारुङज्यूले लेख्नुभएको यो गीत मेरो जीवनकै यो पहिलो सङ्गीत हो। म यो यहाँहरूलाई पेस गर्न चाहन्छु यहाँहरू समक्ष।
तिमी तारे भिर म त लहरा,
दर्शकवृन्द, अब म उही वरिष्ठ सङ्गीतकार गायक शान्तिराम राईज्यूसँग केही कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
Thank you, नमस्ते।
गीत सङ्गीतको धार समय समयमा बदलिने गर्दछ। अहिलेको ट्रेन्ड कस्तो देख्नुहुन्छ यहाँले?
यो समयको माग नै हो, किनभने आजभन्दा 50 वर्ष अगाडि जुन बेला हाम्रा अग्रजहरूले नेपाली सङ्गीतको जुन कोरियोग्राफी गर्नुभयो, जुन सृजना गर्नुभयो, पक्कै पनि त्यो ट्रेन्ड र अहिले अब वर्ल्ड नै, संसार नै एकदम ग्लोबलाइज भएको छ। तुरुन्तै थाहा हुन्छ अस्ट्रेलियाको म्युजिक, युरोपको म्युजिक, अमेरिकाको म्युजिक तुरुन्तै थाहा हुन्छ। त्यसले पनि अलिकति प्रभाव पार्छ र अहिले डेफिनेटली अहिले नयाँ न्यू जेनेरेसनहरूले गर्ने कम्पोज बनाउने गीतहरू अलिक फरक छ। म आफै पनि 30-35 वर्ष अगाडि कम्पोज गर्ने गीतको प्याटर्न र अहिले मैले जुन कम्पोज गरिरहेको छु त्यसमा अलिकति डिफ्रेन्ट आउँछ नै र ल्याउनु पनि पर्छ, किनभने यो समयको माग पनि हो, हामीले गर्नु पनि पर्छ र सृजनामा नयाँ टेक्निकहरू पनि अपनाउनु पर्छ। त्यही हो।
प्रविधिको विकासले कलाकारहरूलाई गाह्रो सजिलो कस्तो प्रभाव पारेको छ?
दुइटै छ। खास गरेर सजिलो छ। सजिलो यस कारणले छ, हामीलाई सबै कुराहरू अभाइलेबल छ। अहिले हामीले जुन वर्ल्डमा चलेको नयाँ नयाँ टेक्नोलोजीहरू अहिले हामीले पनि उपभोग गर्न पाएका छौँ, होइन? म्युजिककै कुरामा पनि, रेकर्डिङकै, अडियो रेकर्डिङकै कुरा गर्दाखेरि पनि हामीले थुप्रै नयाँ सफ्टवेयरहरूमा काम गर्न पाउँछौँ, होइन? भोकललाई बुस्ट गर्ने, भोकललाई मिलाउने, अटोट्युन गर्ने देखि लगायत हाम्रो इन्स्ट्रुमेन्टहरूलाई बुस्ट गर्ने धेरै नयाँ टेक्नोलोजीहरू, नयाँ सफ्टवेयरहरू आएको छ, होइन? राम्रो पक्षहरू छ। अब नराम्रो पक्ष त अब हामीलाई सधैँ पुरानो युग, होइन, आफ्नो अर्ग्यानिक चिजहरू नै मनपर्छ नि, होइन? तथापि हामीले यो चिजलाई चाहिँ स्वीकार गर्नुपर्छ कि नयाँ टेक्नोलोजी, नयाँ प्रविधि, नयाँ सफ्टवेयर एकदम यसलाई हामीले एक्सेप्ट गर्नैपर्छ।
यहाँले धेरै गीतहरूमा कम्पोज गर्नुभएको छ, आफू पनि त्यत्तिकै नै राम्रो गाउनुहुन्छ। यहाँलाई बढी गाउन मनपर्छ कि कम्पोज गर्न?
खास गरेर म पहिले सिङ्गर नै बन्ने हिसाबले म्युजिक क्षेत्रमा प्रवेश गरेको हो र मैले धेरै गीतहरू गाएँ। पछि चाहिँ अलिक कम्पोजिसन अलिकति बढी हुन थाल्यो, सङ्गीत सिर्जना चाहिँ अलिक बढी हुन थाल्यो। त्यसले गर्दाखेरि अहिलेसम्म लगभग 1500 भन्दा बढी सङ्गीतहरू मैले गरिसकेँ र सिङ्गिङ पनि 100-150 त मैले गाएको छु। यस्तै हो, गाउने क्रममा अब सङ्गीत पनि गरिन्छ, सङ्गीत गर्दा गर्दै गाइन्छ। गाउनु र सङ्गीत गर्नु एकअर्काको परिपूरक जस्तै लाग्छ मेरो लागि चाहिँ।
सङ्घर्ष गरेका दिनहरूलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
डेफिनेटली 2045 साल त्यो बेलाको क्षणलाई म सम्झिन्छु, किनभने जतिखेर म म्युजिक क्षेत्रमा इन्ट्री गरेँ, प्रवेश गरेँ, जो चाहिँ म खोटाङ जिल्लाबाट, गाउँबाट काठमाडौँ आएर म म्युजिक क्षेत्रमा जसरी प्रवेश गरेँ, त्यो बेलाको क्षणहरू अहिले मलाई सर याद आउँछ। त्यो अलिक गाह्रै थियो, कठिन थियो, तर अहिले सम्झिन चाहिँ मजा आउँछ। त्यो बेला भोग्न चाहिँ अलिक गाह्रो थियो, किनभने एक त हामी गाउँमा जन्मेको मान्छे, म्युजिकसँग त्यति नभिजेको मान्छे र खास गरेर हाम्रो यहाँको संयन्त्रहरू, रेडियो, टेलिभिजन लगायत रेकर्डिङ स्टुडियोहरूसँग अब हामी पहिलोचोटि फेस गर्दै गरेका मान्छेहरूलाई सुरुका दिनहरू निकै गाह्रो थियो। मान्छे चिन्नुपर्ने, टिमहरू बनाउनु पर्ने, ग्रुपिजमका कुराहरू त्यो बेलादेखि नै हुन्थे। अब ग्रुपमा बस्नुपर्ने त्यो किसिमका कुराहरू कठिनै थियो त्यो दिनहरू सम्झिँदा। तर अहिले चाहिँ मजा लाग्छ त्यो यादहरू एकदम। त्यो अब अहिले त सम्झिने मात्रै त हो नि, दुःख त त्यो बेला गरिहाल्यो, अहिले चाहिँ आनन्द लाग्छ।
कलाकारहरूले गीत गाउँदाखेरि आफूले रुचाएको गीत गाउने कि अथवा क्षमता भएर गाउने?
पहिलो कुरो त आफूलाई रुचि पनि ठुलो कुरा हो। मानिसको सबभन्दा ठुलो कुरो इच्छा, रुचि पनि हो, होइन? अब रुचि छैन भनेदेखि जबरजस्ती गाउन लाउँदाखेरि त्यसमा पन्च आउँदैन, त्यसको एउटा ब्राइटनेस आउँदैन। मलाई चाहिँ लाग्छ पहिले उसको रुचि पनि हुनुपर्छ र रुचि भएपछि अनि उसले आफ्नो क्षमता, स्किललाई चाहिँ पर्फर्म गर्नै पर्छ।
एउटा सफल गायकमा के के कुराहरू हुन आवश्यकता देख्नुहुन्छ यहाँले?
अब सिङ्गरहरूको हकमा अथवा कलाकार, सङ्गीतकार अथवा हामी सबै यो फिल्डमा जो क्रिएटिभ फिल्डमा लागेका छौँ, सबभन्दा ठुलो कुरो त एउटा धैर्यता त हुनैपर्छ मानिसमा होइन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटै गीत तुरुन्तै हिट हुनसक्छ, कहिलेकाहीँ धेरैवटा एल्बम निकाल्दा सयौँवटा गीत गाइसक्दा पनि हिट भइँदैन होइन। त्यो बेला मैले देखेको छु मेरो आफ्नो आँखाले, थुप्रै साथीहरू यो म्युजिक फिल्डमा हिट नभएर एकदमै झन्डै झन्डै डिप्रेसन नै भइसकेका थुप्रै साथीहरू मैले देखेको छु। र पछि अचानक फेरि उहाँहरूका गीतहरू हिट भएपछि उहाँहरूले भुइँ छोडेको पनि देखाएको छु मैले होइन। यो दुइटै कुरा चाहिँ खास गरेर घातक चिज हो जस्तो लाग्छ मलाई। समय कुर्नुपर्छ, संयम अपनाउनुपर्छ, धैर्य गर्नुपर्छ र खास गरेर सङ्गीतमा सफल हुनको लागि एउटा राम्रो संस्कार को विकास गर्नुपर्छ। सायद टिमसँग काम गर्ने संस्कार, सायद मिडियाहरूमा हिन्डुल गर्ने बोल्ने संस्कार, केही ज्ञानका कुराहरू, केही नलेजका कुराहरू, जस्तो हामी एउटा स्रष्टा कलाकार सेलिब्रिटी भइसकेपछि कति कुराहरू मिडियाबाट बोल्नुपर्ने हुन्छ। बोल्दाखेरि एकदम फ्याक्ट कुराहरू, एकदमै लजिकल कुराहरू बोल्न सक्यो भने राम्रो हुन्छ। स्टडी पनि चाहिन्छ होला र आफूभन्दा सिनियरहरूसँग एउटा कसरी बिहेभ गर्ने त्यो चिज पनि चाहिन्छ होला। धेरै चिज चाहिन्छ मलाई जहाँसम्म लाग्छ। एउटा राम्रो पर्फर्मर मात्रै होइन, सबै एउटा सेलिब्रिटी बन्नलाई चाहिन्छ।
गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि यहाँलाई के कुराले चाहिँ प्रेरित गर्यो?
होइन, म त पहिले गाउँबाट नै गीत सङ्गीतमा लाग्ने भनेर नै काठमाडौँ आएको हो। सो यो क्षेत्रमा खै मलाई थाहा छैन, म जहाँ जन्मेँ त्यो त्यस्तो म्युजिकल एरिया पनि होइन, मारामार गीतै गाउने ठुल्ठुलो कन्सर्टै हुने त्यो गाउँ पनि होइन। मेरो गाउँ असाध्यै किसानको बस्ती हो, काम गर्ने बस्ती हो। तर त्यो ठाउँबाट मलाई गीत सङ्गीतमा चाहिँ लाग्नुपर्छ होला भनेर सानैदेखि बच्चैदेखि नै मैले परिकल्पना गर्थेँ। रेडियो सुन्थेँ, अब टेलिभिजन त हेर्न पाइँदैन थियो। रेडियोबाट आएका गीतहरू राम्ररी सुन्ने अनि त्यसलाई चाहिँ नि गाउँमै हार्मोनियम बजाएर गाउने। सानो बच्चादेखि नै म हार्मोनियम बजाउन गाउँमै सिपालु भइसकेको मान्छे हो। त्यसले गर्दाखेरि त्यसपछि एउटा आफूले कठिन थियो यहाँसम्म आइपुग्न, तैपनि अब कसै कसो टाइम सिचुएसनहरू मिलाउँदै मिलाउँदै सिक्वेन्सहरू मिलाउँदै मिलाउँदै म यहाँसम्म आइपुगेँ। मलाई थाहा छैन अब अझै पनि यात्रा जारी छ होइन, कहाँसम्म पुगिन्छ ठेगान छैन। म अहिले आफ्नो साङ्गीतिक करियरको लगभग लगभग 30औँ वर्ष सङ्गीत क्षेत्रमा लागेको, 30-32 वर्ष अनवरत रूपमा लागिरहेको छु यो क्षेत्रमा, हिँड्दैछु, अगाडि बढ्दैछु।
त्यो समयमा काम गर्दाखेरिको कुनै एउटा नबिर्सिने क्षण केही छ भने अहिले सेयर गरिदिनुहोस् न।
त्यो बेलाको हाम्रो थुप्रै त्यस्तो क्षणहरू थिए, जस्तो हामी रेडियो नेपालमा चाहिँ गीत लाइभ रेकर्ड गर्नुपर्ने, हाम्रो त्यो बेला इन्स्ट्रुमेन्टहरू बजाउनेहरू कोही सितार बजाउने, कोही भायोलिन बजाउने, कोही तबला, कोही मादल, कोही गिटार, कोही बाँसुरी बजाउने, यसरी लहरै बसेर अनि एउटा एरेन्जरले कन्डक्ट गरेर अनि एउटा सिङ्गरले चाहिँ नि माइकमा उभिएर गाउने, त्यो किसिमको पहिलेको हाम्रो सिस्टम थियो। मोनो रेकर्डिङ भन्थ्यो त्यो बेला, अब स्टेरियो रेकर्डिङ हुँदैन थियो, मोनो रेकर्डिङ हुन्थ्यो। त्यो रेकर्डिङमा हामी बस्दाखेरिका त्यस्ता धेरै घटनाहरू छन्, जस्तो गीत सक्ने बेला होइन, जस्तो 5 मिनटको गीत हुन्छ, सक्नुभन्दा ठ्याक्कै 10 सेकेन्ड अगाडि चाहिँ एउटा इन्स्ट्रुमेन्ट ठ्याक्कै बिग्रियो भनेदेखि फेरि हामी सुरुबाटै आउनुपर्ने क्या, दोहोऱ्याउनु पर्ने क्या, स्टार्टिङबाटै। त्यो एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, 4, 5, 6, 7 चोटिसम्म हामीले त्यस्तो गर्नुपर्ने क्या। अब त्यो कसैले फ्लुटले कहिलेकाहीँ ख्यारक्कै बिगार्थ्यो होला, अथवा कहिले गिटारले बिगार्थ्यो होला, कहिले तबलाले, कहिले मादलले, कहिले सितारले, कहिले होइन सिङ्गरले नै गीत बिर्सिरहने क्या। अब ला अब त्यहाँ बजाउँदैछ बा बिगार्छ कि भन्दा भन्दै आफूले चाहिँ बिगारिरह्यो हुने क्या। अब त्यस्तो हुँदाखेरिको त्यो एउटा घटनाहरू अनि साथीहरू त्योभित्र झगडा गरेको होइन, वाद्यवादकहरूबिच चाहिँ डिस्कस भनाभन हानाहानै हुने स्थिति हुने त्यो किसिमको घटनाहरू पहिले हुन्थ्यो क्या। अब हामी यसो म अहिले सम्झिन्छु, अहिले हामीलाई कसले बजायो, कसले गायो भन्ने कुरा हामीलाई अब म आफू एउटा कम्पोजर हुनेलाई मात्रै थाहा हुन्छ कि होइन, मैले अब उसलाई बजाउन दिएँ, उसलाई गाउन दिएँ, उसलाई गरेँ, तर एउटा सिङ्गरलाई थाहा हुँदैन कि यो गीतमा को कसले बजायो होला होइन, बजाउने फेसहरू को को होला, को कसको ह्यान्ड्स होला, को कसले, मतलबै हुँदैन क्या। अहिले चाहिँ अब एउटा सिङ्गर आउँछ, एकछिन गीत गाउँछ, एक घन्टा प्र्याक्टिस गरेर अनि जान्छ, उसलाई गीत पनि थाहा पनि हुँदैन। त्यो अहिलेको समय टेक्नोलोजीले त्यहाँसम्म हामीलाई फेसिलिटी दिएको छ अहिले।
कलाकार बन्नु अघिको कलाकार बन्ने सपना र कलाकार बनिसकेपछिको वास्तविकतामा यहाँले के फरक पाउनुहुन्छ?
यो चाहिँ एउटा सपना मानिससँग हुन्छ जीवनमा, केही न केही बनौँ, कसैलाई ठुलो बिजनेसम्यान बनौँ भन्ने हुन्छ होला, कसैलाई होइन प्रोफेसर, कसैलाई इन्जिनियर। त्यस्तै एउटा कलाकार बन्ने पनि एउटा सपना हो। त्यो विभिन्न सपनाहरूमध्येको एउटा सपना कलाकार बन्ने पनि हो। र मेरो आफ्नै अनुभव चाहिँ मलाई जीवनमा एउटा राम्रो कलाकार बन्ने सपना थियो र त्यो कलाकार बन्नको लागि मैले जति सङ्घर्ष गरेँ, जति दुःख गरेँ, त्यो दुःख र सङ्घर्ष पनि मेरो लागि प्रिय बन्यो, किनभने त्यो मेरो सपना थियो, पुरा गर्नका लागि म कोसिस गरिएको मेरो सपना भएको हुनाले मैले त्यो बिचमा आएका अनेकौँ कठिनाइहरू, अनेकौँ भनाइहरू, अनेकौँ गालीहरू, अनेकौँ अब्सट्याकलहरू मेरो लागि कति प्रिय थियो क्या। अहिले म सम्झिन्छु, स्टिल अहिले पनि म अझै अगाडि जानु छ, तर मलाई यति आनन्द लाग्छ कि त्यो मेरो लागि, मेरो इच्छाको लागि, मैले बनाएको सपना पुरा गर्नको लागि मैले त्यो सबै भोग्न म तयार छु। अब रह्यो सपना पुरा भइसकेपछि, हुन त मानिसको सपना त कहिले नै पुरा हुँदैन होइन, जस्तो।